सन् 1986को विश्वकपमा उत्कृष्ट प्रदर्शन गरे बापत अर्जेन्टिनाका डिएगो म्याराडोनालाई प्रदान गरिएको गोल्डेन बल ट्रफी लिलामीमा राखिने भएको छ। म्याराडोनाको गोल्डेन बललाई अर्को महिना पेरिस स्थित एगुटस हाउसले लिलामीमा राख्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले मेक्सिको सिटीमा भएको फाइनलमा पश्चिम जर्मनीमाथि 3-2 गोल अन्तरको पराजित गरेको थियो। फाइनल अघि उनले इङ्ल्यान्ड विरुद्ध दुई अविस्मरणीय गोल गरेका थिए, जसमा विवादास्पद ह्यान्ड अफ गड गोल पनि समावेश छ। म्याराडोनाले सन् 1986मा च्याम्प्स एलिसेसको लिडो क्याबेरेमा आयोजित एक समारोहमा गोल्डेन बल प्राप्त गरेका थिए। नेपल्स बैंकको सेफमा राखिएको यो गोल्डेन बल सन् 1989मा स्थानीय लुटेराहरूले लुटेका थिए। त्यतिखेर म्याराडोना इटालियन लिग खेलिरहेका थिए। गोल्डेन बल फेला पारेपछि लिलामीमा राख्न लागेको हो। जुन 6मा हुने लिलामीमा भाग लिनका लागि 1,50,000 युरो जम्मा गर्नुपर्नेछ। म्याराडोनाको सन् 2020मा 60 वर्षको उमेरमा निधन भइसकेको छ।